सम्पूर्णलाई स्वागत छ यो नयाँ भिडियोमा। नेपालको संविधान विशेष छलफल गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर लाभ लिनुहोला। प्रश्न नम्बर 1 तर्फ लागौँ। नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची रहेका छन्? ए 35 भाग 308 धारा र 9 अनुसूची, बी 35 भाग 309 धारा र 8 अनुसूची, सी 33 भाग 308 धारा र 9 अनुसूची, डी 35 भाग 307 धारा र 8 अनुसूची। यसको सही उत्तर रहेको छ ए 35 भाग 308 धारा र 9 अनुसूची। थप जानकारी हेरौँ। नेपालको वर्तमान संविधान 2072 असोज 3 गते जारी भएको हो। यो संविधान सभाबाट पारित हुने चाहिँ पहिलो संविधान हो। संविधान 35वटा भाग छन् र 308वटा धारा छन्, जसमा 35 भाग 35 मा संक्षिप्त नाम, प्रारम्भ र खारेजी सम्बन्धी व्यवस्था गरिएको छ भने 307 मा यसको नाम चाहिँ नेपालको संविधान राखिएको छ। त्यसरी प्रश्न नम्बर 2, नेपालको संविधानको धारा 2 अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? ए नेपाल सरकार, बी प्रतिनिधि सभा, सी नेपाली जनता र डी राष्ट्रपति। यसको सही उत्तर रहेको छ सी नेपाली जनतामा। भाग 2 मा स्पष्ट रूपमा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहने व्यवस्था गरेको छ भने यसको अर्थ चाहिँ राज्य सञ्चालनको अन्तिम शक्ति जनताको हातमा छ। राज्य शक्तिको प्रयोग संविधान र कानुन बमोजिम मात्र हुनेछ। प्रश्न नम्बर 3, नेपालको सरकारी कामकाजको भाषा कुन रहनेछ भनी संविधानको धारा 7 मा व्यवस्था गरिएको छ भनेको छ। ए नेपालमा बोलिने सबै मातृभाषा, बी देवनागरिक लिपिमा लेखिने नेपाली भाषा, सी अङ्ग्रेजी र नेपाली भाषा, डी बहुसङ्ख्यकले बोल्ने कुनै एक भाषा। यसको सही उत्तर रहेको छ बी देवनागरिक लिपिमा लेखिने नेपाली भाषा। धारा 6 मा राष्ट्रभाषाको व्यवस्था गरिएको छ भने धारा 7 मा सरकारी कामकाजको भाषाको व्यवस्था गरिएको छ। राष्ट्रभाषाको व्यवस्थामा चाहिँ नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषाको मान्यता दिइने र सरकारी कामकाजको भाषा चाहिँ देवनागरिक लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनेको छ। प्रदेश अधिकारमा प्रदेशले नेपाली भाषाको अतिरिक्त आफ्नो प्रदेशभित्र बहुसङ्ख्यकले बोल्ने अन्य भाषालाई पनि सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। यसको मतलब आफ्नो प्रदेशमा धेरै मान्छेले बोल्ने चाहिँ भाषालाई चाहिँ त्यस प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा व्यवस्था गर्न सक्नेछ भनेको छ। प्रश्न नम्बर 4, नेपालको संविधानको भाग 3 मा जम्मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भनेको छ। ए 29वटा, बी 30वटा, सी 31वटा, डी 32वटा। यसको सही उत्तर रहेको छ 31वटा। अनि धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ भने अनि भाग 3 को 16 मा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक र अन्तिम 46 मा संवैधानिक उपचारको हक रहेको छ भने। अनि प्रश्न नम्बर 5, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ भनेको छ। ए धारा 29, बी धारा 30, सी धारा 31 र डी धारा 32। यसको सही उत्तर रहेको छ सी धारा 31। धारा 31 मा शिक्षा सम्बन्धी हकको स्पष्ट व्यवस्था छ र यस धारामा जम्मा 5वटा उपधाराहरू रहेका छन्। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँच हुने हक। त्यसैगरी उपधारा 2 मा चाहिँ आधारभूत तहसम्म चाहिँ निशुल्क र अनिवार्य, माध्यमिक तहसम्म निशुल्क रूपमा शिक्षाको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 6, धारा 31 अनुसार प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था छ? ए पूर्व प्राथमिक तह, बी आधारभूत तह, सी माध्यमिक तह, डी उच्च माध्यमिक तह।
यसको सही उत्तर रहेको छ बी आधारभूत तह। थप जानकारी हेरौँ। आधारभूत तह बेसिक लेभलमा चाहिँ निशुल्क र अनिवार्य दुईटै छ अनि माध्यमिक तहमा निशुल्क मात्र रहेको छ भने अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक रहेको छ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 7, दलित विद्यार्थीलाई कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको हक कुन धारामा उल्लेख छ? यो चाहिँ हाम्रो धारा 40 मा रहेको छ। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च तहसम्म कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षाको व्यवस्था गरिएको छ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा पनि विशेष व्यवस्था गरिनेछ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा लागौँ। नेपालको संविधानको धारा 48 मा नागरिकका कतिवटा कर्तव्यहरू उल्लेख गरिएका छन्? ए 3वटा, बी 4वटा, सी 5वटा, डी 6वटा। यसको सही उत्तर रहेको छ बी 4वटा। धारा 48 मा 4वटा नागरिक कर्तव्यहरू रहेका छन्। एकमा रहेको छ राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। दुईमा रहेको छ संविधान र कानुनको पालना गर्नु। तीनमा रहेको छ राज्यले चाहेका बखत अनिवार्य रूपमा सेवा गर्नु र चारमा रहेको छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। अब अर्को प्रश्नतर्फ लागौँ। नेपालको राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ भनेको छ। ए 4 वर्ष, बी 5 वर्ष, सी 6 वर्ष, डी 7 वर्ष। यसको सही उत्तर रहेको छ बी 5 वर्ष। निर्वाचित भएको मितिले 5 वर्षको पदावधि हुनेछ। दुई पटकभन्दा बढी राष्ट्रपति पदमा निर्वाचित हुन नपाइने व्यवस्था छ। योग्यता चाहिँ सङ्घीय संसदको सदस्य हुन योग्य भएको र 45 वर्ष उमेर पुरा भएको हुनुपर्छ। यसैगरी अर्को प्रश्नतर्फ लागौँ। सङ्घीय व्यवस्थापिका अन्तर्गत प्रतिनिधि सभामा जम्मा कतिवटा सदस्यहरू रहने व्यवस्था छ? ए 275 जना, बी 59 जना, सी 334 जना, डी 165 जना। यसको सही उत्तर रहेको छ 275 जना। प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ 165 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट र 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट गरेर जम्मा 275 जना सदस्यहरू रहने व्यवस्था रहेको छ। र आजको लागि यति नै रहेको छ। कृपया यस्तै प्रत्येक टपिक्स बाई भिडियोहरू हाल्नेछु। कृपया तपाईँ लोकसेवा र शिक्षक सेवाको तयारीमा लागिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला।